अब एउटा मन्तव्य राख्ने कार्यक्रम रहेको हुँदा म सुरुमा राधाकृष्ण श्रेष्ठ, यसै सन्खरापुर नगरपालिकाको वडा अध्यक्ष, 6 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सडक पीडित दाजुभाइ दिदीबहिनीहरूमा म राधाकृष्ण श्रेष्ठ, सन्खरापुर वडा नम्बर 6 का वडा अध्यक्षको तर्फबाट सर्वप्रथम हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। गैर न्यायिक सडक विस्तार विरुद्ध घर जग्गाको उचित क्षतिपूर्ति र मुआब्जाको लागि हामी वर्षौंदेखि विभिन्न चरणका हामी सङ्घर्ष गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी दक्षिण ढोकादेखि साखु बजार परिक्रमा गएर आज हामी यस साखुको बस पार्कमा आएर हामी कोणसभा गरिरहेका छौँ एउटा दबावको रूपमा। हिजो पनि हामीले विभिन्न चरणमा विभिन्न एउटा र्याली गर्ने, धरना दिने लगायत मसाल जुलुस र उपत्यका बन्दसम्म पनि हामीले कार्यक्रम गरेका थियौँ। यति गर्दा गर्दै आज हामी जनताको पक्षमा कानुनी रूपमा अदालतले पनि उचित क्षतिपूर्ति र मुआब्जा दिनुपर्छ भनेर आदेश गरिसकेको अवस्था छ र यतिसम्म आइपुग्दा पनि फेरि पनि जनताले ती जनताका जायज मागहरू अहिलेसम्म पनि पुरा नभएको अवस्थामा आज हामी यो कार्यक्रम गरिरहेका छौँ। र यदि जनताका न्यायका आवाजहरूलाई, जनताका विधिका शासनलाई पालना गर्ने भनेर जुन जनताले अघि बढ्दा बढ्दै पनि फेरि पनि जनताका आवाजलाई कुण्ठित गर्न खोज्छन् भने हामी हिजो जस्तै अहिले पनि जनताको पक्षमा सशक्त रूपमा आवाज उठाउने र जनताको पक्षमा हामी उभिने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। अहिले भनिरहेका छन्, अहिले मुद्दा भएर यो बाटो विस्तार ढिलो भयो भनेर, के हामीलाई सोधेर यो बाटो विस्तार गरेको हो? के विधि र प्रक्रिया अपनाउनु पर्दैन थियो पहिला हिजो बाटो विस्तार गर्नको निम्ति? अहिले आफूले गरेको दोष अहिले जनतालाई दिन खोजिरहेको छ, त्यो कदापि हामीलाई स्वीकार्य छैन। म यसै कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु, ती सम्बन्धित निकायले तुरुन्तै जनताका मागहरू यथाशीघ्र पुरा गरोस्, जनताका जायज मागहरूलाई र अदालतले फैसला गरेका फैसलालाई तुरन्त कार्यान्वयन होस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र म वडा अध्यक्ष निर्वाचित भइसकेपछि यहाँ साँखुसम्मका बस पार्कसम्मका लागि मुआब्जा र क्षतिपूर्तिका कुरा गरेका थियौँ र यो पछि हाम्रो सम्पदा बस्ती सुरु हुन्छ। म कुनै हालतमा पनि यो सम्पदा बस्तीलाई बिगारेर यहाँका बासिन्दालाई विस्थापित गरेर कुनै पनि हालतमा म यो बाटो विस्तार गर्न दिँदैन र त्यसको लागि अर्को विकल्प रोज्नुपर्छ भनेर मैले विभिन्न चरणमा सामाजिक रूपमै विभिन्न ठाउँमा हामीले बोलेका छौँ र यो कुरा हामीले नगरपालिकाको बोर्ड बैठकमा पनि राखेका छौँ। हामीले सम्पदाको संरक्षण गर्ने, हामीले यस क्षेत्रलाई पर्यटनको अग्रणी क्षेत्रको रूपमा राखेर विकास गर्ने, तर यहीकै सम्पदा नष्ट गरेर यहाँकै 3300 वर्ष अगाडिदेखि सुरु भएको हाम्रो सम्पदालाई बिगारेर हाम्रा दाजुभाइलाई सुकुम्बासी र विस्थापित गरेर हामी कुनै पनि हालतमा बनाउन दिँदैन भनेर हामीले जोरदार रूपमा आवाज उठाइरहेका छौँ र ती कुरामा नगरपालिकाका बोर्डका साथीहरू पनि सहमत हुनुभएको छ र हामी छलफल गर्ने क्रममा छौँ र हामी पूर्ण रूपमा म सबैलाई एकचोटि धन्यवाद दिँदै म वडा अध्यक्ष हुनु अगाडि पनि म यो सङ्घर्ष समितिको अध्यक्ष भएर जनताको माझमा जनताको समस्यालाई सम्बोधन गर्नका लागि मैले आफ्नो विभिन्न चरणमा आफ्नो भूमिका निभाइरहेको हुनाले म सम्पूर्ण साथीहरूलाई यो सडक, यो जनताको समस्यालाई आफ्नै समस्या ठानी जुन रूपमा निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ तिनीहरू सबैलाई धन्यवाद दिँदै विशेष गरी म उपत्यका सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमी, सानुभाइ राई लगायत यहाँ उपस्थित सम्पूर्ण सडक मित्रहरूलाई धन्यवाद दिँदै र जुन रूपमा साखुवासीहरूले एउटा ऐतिहासिक रूपमा बन्द गरेर जुन रूपमा स्वस्फूर्त रूपमा सहयोग गर्नुभएको थियो त्यो बेला म ती सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद दिँदै यो हाम्रो न्यायको लडाईँ, निरन्तर रूपमा जनताको लडाईँ, जनताको न्याय प्राप्तिको लडाईँमा तपाईँहरू अन्तिम अवस्थासम्म हाम्रो लक्ष्य प्राप्ति नभएसम्म तपाईँहरूको पनि साथ हुने छ भन्ने मैले आशा राख्दै म पूर्ण एकपटक जनताको न्यायको आवाजको लागि आफ्नो सशक्त रूपमा उभिने प्रतिबद्धता जनाउँदै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद राधाकृष्ण श्रेष्ठज्यू। उहाँले आफ्नो एउटा स्पष्ट धारणा राखिसक्नु भएको छ। उहाँले यो वडाको वडा अध्यक्ष हुनुभन्दा अगाडि पनि यसको पक्षमा बोल्नुभएको थियो र अहिले पनि पक्षमै बोल्दै हुनुहुन्छ भने उहाँको एउटा स्पष्टता आएको छ। तर हामीले देखेका छौँ कति वडा अध्यक्षहरू, कति नगर प्रमुखहरू हाम्रो पक्षमा पनि बोलिरहेका छन्, विपक्षमा पनि बोलिरहेका छन्। तपाईँहरूले विचार गर्नुभएको छ, जनतालाई गएर तपाईँको घर भत्काइदिनु पर्यो, तपाईँको केही स्ट्रक्चरहरू छ भने हटाइदिनु पर्यो भनेर भनिरहनु पर्ने भएको छ। अनि हामीसँग आएर के भन्नुहुन्छ, हामी तपाईँकै पक्षमा लडिरहेका छौँ पनि भन्नुहुन्छ। तपाईँहरू विचार गर्नुहोस्, उहाँहरूलाई फेरि तपाईँले भोट हाल्ने बेलामा विचार गर्नुपर्ने हुन्छ है।